पनि खोजे, मथुरामा पनि खोजे हो, गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे। मुरली बजाउने कृष्ण तिमी कहाँ छौ? बाँसुरी बजाउने कृष्ण तिमी कहाँ छौ?
श्री प्राणनाथ निज मूलपति श्री मेहराज सुनाम, तेज कुंवरी श्यामा युगल को पल पल करो प्रणाम। मेरे मीठे बोले साथ जी हुआ तुम्हारा काम, प्रेम में मगन हो यो खुल्या दरवाजा धाम। पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानन्द।
पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानन्द।
परम धामको भूमिका आनन्दै आनन्द।
परम धामको भूमिका आनन्दै आनन्द।
इन विध साथ जी जागिए बताए देऊ रे जीवन।
इन विध साथ जी जागिए बताइदेऊ रे जीवन।
श्याम श्याम जी साथ जी जित बैठे चौकवतन।
श्याम श्याम जी साथ जी जित बैठे चौकवतन।
याद करो सोई साइत जो हँसने माग्या खेल।
याद करो सोई साइत जो हँसने माग्या खेल।
खेल खुशाली लेके उठ कीजे अब खेल।
सो खेल खुशाली लेके उठ कीजे अब खेल।
पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानन्द।
पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानन्द।
परम धामको भूमिका आनन्दै आनन्द।
परम धामको भूमिका आनन्दै आनन्द।
नेपालको भूमि परम आनन्द। परात्पर विश्वका आधार पूर्ण ब्रह्म परमात्मा धामधनी अक्षरातीत श्री रामजी महाराज परमात्मा श्री कृष्ण धामधनी अक्षरातीतको चरणमा नमन वन्दन अर्चन अर्पण गर्दै र हामीलाई टेलिभिजनको माध्यमबाट धेरै नै माया स्नेह दिनुहुने सबै सुन्दर साथ भक्त समुदायहरू एवं दिव्य दर्शन टेलिभिजन हेरिरहने सम्पूर्ण धर्मपरायण भक्त सुन्दर साथी यहाँहरूको जीवनमा सुख शान्ति र समृद्धिको कामना गर्दै आउनुहोस्, हामी एउटा मिठो भजनबाट प्रारम्भ गर्दैछौँ। यहाँहरू सबैको कोमल चरणमा मेरो करबद्ध प्रेम प्रणाम स्वीकार्नुहोस्। प्रणाम।
अधरं मधुरं वदनं मधुरं, अधरं मधुरं वदनं मधुरं, नयनं मधुरं हसितं मधुरं, नयनं मधुरं हसितं मधुरं, हृदयं मधुरं गमनं मधुरं, हृदयं मधुरं गमनं मधुरं, मधुराधिपतेरखिलं मधुरम्, अधरं मधुरं वदनं मधुरम्। वचनं मधुरं चरितं मधुरं, वचनं मधुरं चरितं मधुरं वसनं मधुरं वलितं मधुरं चलितं मधुरं भ्रमितं मधुरं चलितं मधुरं भ्रमितं मधुरं मधुराधिपतेरखिलं मधुरम् अधरं मधुरं वदनं मधुरम्। वेणुर्मधुरो रेणुर्मधुर। वेणु मधुरो रेणु मधुरा पाणि मधुर पादो मधुरो नित्यं मधुरं सङ्ख्यं मधुरं नित्यं मधुरं साङ्ख्यं मधुरं मधुराधिपतेरखिलं मधुरं मधुराधिपतेरखिलं मधुरम् अधरं मधुरं वदनं मधुरं मधुराधिपतेरखिलं मधुरम्। गीतं मधुरं पीतं मधुरं गीतं मधुरं पीतं मधुरं भुक्तं मधुरं सुप्तं मधुरं भुक्तं मधुरं सुप्तं मधुरं रूपं मधुरं तिलकं मधुरं रूपं मधुरं तिलकं मधुरं मधुराधिपतेरखिलं मधुरं मधुराधिपतेरखिलं मधुरम् अधरं मधुरं वदनं मधुरम्। गुञ्जा मधुरा माला मधुरा गुञ्जा मधुरा माला मधुरा यमुना मधुरा वीची मधुरा सलिलं मधुरं कमलं मधुरं सलिलं मधुरं कमलं मधुरं मधुराधिपतेरखिलं मधुरम् अधरं मधुरं वदनं मधुरम्। गोपी मधुरा लीला मधुरा। गोपी मधुरा लीला मधुरा, युक्तं मधुरं मुक्तं मधुरं, दृष्टं मधुरं सृष्टं मधुरं, दृष्टं मधुरं सृष्टं मधुरं, मधुराधिपतेरखिलं मधुरम्, अधरं मधुरं वदनं मधुरम्, अधरं मधुरं वदनं मधुरं, मधुराधिपतेरखिलं मधुरं, मधुराधिपतेरखिलं मधुरं, मधुराधिपतेरखिलं मधुरम्।
अधरं मधुरं वचनं मधुरं वाणी मधुरं, श्रीकृष्ण परमात्माको स्वरूपको महिमावान यहाँ गुन्जयमान भएको छ। र सुन्दर साथी, हामी चितवनी कार्यमा अघि बढिरहेका छौँ। हिजोको प्रसङ्गमा हजुरहरूले आत्मालाई भगवान नारायणको लोकसम्म पुर्याउनु भएको छ। भगवान नारायणले पनि अक्षरधामको लोकलाई देखाइदिनुभयो। अपर प्रणव ब्रह्म, जसलाई बेहद धाम भनिन्छ, जहाँ अव्याकृतको मन स्वरूप भनिन्छ, अव्याकृतको मन स्वरूपलाई नै प्रणव अपर प्रणव धर्म यानि हामी भन्ने गर्दछौँ। त्यसैले जुन हामीले भगवान नारायणको लोकसम्म अवलोकन गर्दा हाम्रो चित्तवृत्ति त्यहाँ एकाग्र हुन सक्दैन, किनकि श्रीमद् भागवतमा शुकदेव स्वामीले राजा परीक्षितलाई नै कृतादिषु प्रजा राजन कला विच्छन्ति सम्भवं कलौ खलौ भविष्यति नारायण परायण। हे राजन, कलियुगमा यस्तो शक्तिहरू धरतीमा आउनुहुनेछ। भगवान श्री नारायणले 1000 वर्षसम्म कोहम कस्यति संसार वर्ष युग सहसान्ते तदन्त मुण्ड केशयाम कर्मकाल स्वभावस्थ जीव जीव मजीवम 1000 वर्षसम्म आफूलाई खोज्नु भएको प्रत्युत्तर कलियुगमा पाउनेछ। र ब्रह्ममुनिहरूले जुन लोकमा अल्झिरहेको भगवान नारायणलाई पनि परायण घर यानि परको अयन घर प्रदान गर्नुहुनेछ। राजन, शुकदेव स्वामी भन्नुहुन्छ, हे राजन, जुन नारायण भगवानले पनि मैले 1000 वर्ष तपस्या गरेर मेरो आत्माको मालिक को हो भनेर खोजेको त्यो मूल आधार कहिले पाउँछु होला भनेर प्रतीक्षारतमा हुनुहुन्छ। त्यसैले कृतादिषु प्रजा राजन, कलियुगमा यस्तो प्रजाहरूले यस्तो ज्ञान पाउनेछ। हे राजन, कलियुगको मनुष्यहरूमा यति ज्ञान वृद्धि हुनेछ। त्यसैले कृतादिषु प्रजा राजन कलौ खलौ भविष्यति, कलियुगमा कलियुगलाई पनि उद्धार गर्नेवाला अनि भविष्यमा नारायण परायण कृतादिषु प्रजा राजन कला विच्छन्ति सम्भवम। यो असम्भव ज्ञान थियो, अहिलेसम्म कसैले सुनेको पनि थिएन, सुनाउनेवाला पनि थिएन राजन। त्यसैले राजा परीक्षित, म तिमीलाई सुनाउँदैछु। 4 प्रकारको प्रलयहरू छ राजन। एकादश स्कन्धमा सुनाउनुहुन्छ शुकदेव स्वामीले, नित्य प्रलय, नैमित्तिक प्रलय, प्राकृतिक प्रलय, आत्यन्तिक प्रलय छ राजन। नित्य प्रलयमा मानव, चराचुरुङ्गी, पशु प्राणी, कीट पतङ्गको जन्म मृत्यु हुँदछ भने, अनि नैमित्तिक प्रलयमा जुन यम, वरुण, अग्निदेव, वायुदेव, इन्द्रदेव लगायत जति पनि स्वर्गमा विराजमान भएका देवी देवताहरू हुनुहुन्छ उहाँहरूको पनि प्रलय हुँदछ। त्यसैले स्वर्ग पनि लय हुन्छ नैमित्तिक प्रलयमा। हे राजन, प्राकृतिक प्रलयमा जुन 14 लोक ब्रह्माण्ड जहाँ सालोकी, सारूपी, सामुपी, सामुज्य यो पनि प्रलय हुनेछ अनि वैकुण्ठ पनि लय हुनेछ। अनि जुन आपो नरा जुन जति पनि छन् त्यहाँ माथि चाहिँ नि पृथ्वी, जल, अग्नि, वायु, आकाश अनि मन, बुद्धि, अहङ्कार यो सबै नाशवान हुन्छ। हे राजन, जुन कुरा राजा परीक्षितलाई शुकदेव स्वामीले बताउनुभयो त्यही कुरा जुन अर्जुनलाई श्रीकृष्णले भूमि रापो नलो वायु ख मन बुद्धि रेव च अहंकारम इति भिन्न प्रकृति रस्तताः 8वटा आवरण भएको छ। त्यो प्राकृतिक प्रलयमा नाश हुन्छ, त्यो पनि रहँदैन। 14 लोक ब्रह्माण्ड पनि रहँदैन। त्यही प्रसङ्गलाई पुष्टि गरेर महाप्रभुले देख्या सातौं सागर, देख्या सातौं लोक, पाताल सात देख्या जागे पछि सब फोक। महाप्रभु भनिसिन्छ यो क्षर ब्रह्माण्डको सब लोक नाशवान हुन्छ। राजनलाई यहाँ हे राजन भनेर शुकदेव स्वामी भन्नुहुन्छ कि सबै ब्रह्माण्ड लय हुन्छ प्राकृतिक प्रलयमा। आत्यन्तिक प्रलयमा ज्योति धाम, गायत्री धाम, निराकार धाम, सात शून्य धाम आदि नारायणको लोकसम्म पनि प्रलय हुँदछ। त्यसलाई आत्यन्तिक प्रलय भनिन्छ। त्यसैले प्रत्येक दिन कोही मानवको मृत्यु भइरहेको छ भने त्यसलाई नित्य प्रलय कहलायो। एक दिन भूकम्प आउने अनि प्रलय हुने, स्वर्गसम्म लय हुने। ब्रह्माजीको 12 घन्टा बित्दाखेरि स्वर्गसम्म ब्रह्माजीको 12 घन्टा दिन 12 घन्टा रात हुन्छ। 12 घन्टा बित्दाखेरि तेताम भूताम स्वर्गलोके विशालम छिन्ने पुण्य मर्ते लोक विसन्ती स्वर्गलोकसम्म नाशवान हुन्छ। त्यसैले ब्रह्माजीको एक दिनमा 12 घन्टा विश्राम गर्नुहुँदा जुन पातालदेखि स्वर्गसम्म नाश हुन्छ। त्यसैले अब आत्यन्तिक प्रलय र महा यानि प्राकृतिक प्रलय भगवान नारायणको लोक पनि नाशवान छ। त्यसैले सुन्दर साथ भक्त समुदाय, जुन चिज नाशवान छ भन्ने थाहा हुँदा हुँदै हामी त्यही भरोसा पर्नु हुँदैन। किनकि कबीरजीले एउटा दोहा भनिसकेको छ। कबीरजीले एउटा दोहा कस्तो भनिसकेको छ भने, मानौ कि यो एउटा वृक्ष मानिस हजुरले, अनि यो वृक्षमा हाँगाहरू हुन्छ। जस्तो अक्षर पुरुष एक वृक्ष हे, निरञ्जनी ताकी दार, त्रिगुण स्वरूप शाखा भए पत्र भए संसार। कबीरजीले आफ्नो दोहा मिलाउनुहुन्छ। कस्तो दोहा त भन्दा एउटा वृक्षमा एउटा हाँगा बिँगाहरू पनि हुन्छ। त्यो हाँगा एउटा वृक्षको एउटा हाँगा भनेको चाहिँ के हो? मूल स्वरूप अक्षर ब्रह्म हो र त्यसको हाँगा नारायण भगवान हो। नारायण भगवानको हाँगा यानि त्यसपछिको हाँगा बिँगा भनेको त्रिदेव हो। त्यसपछिको पनि हाँगा बिँगा भनेको 33 कोटी देवी देवता हो। त्यसपछिको जति पत्ताहरू भयो त्यो संसार हो। त्यसैले कबीरजीको दोहा एकदमै स्पष्ट दिएको छ। अक्षर पुरुष एक वृक्ष हे, निरञ्जन ताकी दार, त्रिगुण स्वरूप शाखा भए पत्र भए संसार। र सद्गुरुहरू के भन्नुहुन्छ भने, जसले टार्न सक्दैन उसैलाई तारिदेऊ भन्यो भने आफू पनि फस्छ। र मानौ कि एउटा व्यक्ति पहाड मुनि खसिराखेको छ, उसलाई उद्धार गर्न गएको व्यक्तिले उद्धार गर्न नसकेर उल्टै ऊ पनि खसेर उसैको खसिरहेकै व्यक्तिको गोडामा परेर झुन्डिरहेको छ। अब हेर्नुहोस् है, आफू त फस्यो फस्यो, आफू त एउटा रुखको टोड्का यानि एउटा पहाडलाई समातेर मलाई बचाऊ बचाऊ भनेर चिच्याइरहेको छ। त्यसमाथि बचाउन आएको व्यक्ति नै चाहिँ नि फिल्स यानि चाहिँ नि झरिदिएर लडिदिएर खसिदिएर खसेपछि उसकै खुट्टा चाहिँ नि समाउन पुग्यो। अब झन् बोझमाथि बोझ बढ्यो, अब त बाँच्ने आधार नै छैन। तब हे परमात्मा मलाई बचाइस्यो बचाइस्यो, अब हामी मानवको हातमा छँदैन, हामी दोहे नै यस्तो अवस्थामा छौँ। तब परमात्मा आइसेर उनलाई बचाउँछ, दोहेलाई उद्धार गर्नुहुन्छ। भन्नुको तात्पर्य हो, आफू नै फसिरहेको छ भने अरूलाई कसरी तार्ने?
त्यसैले अहम ब्रह्म अहम विष्णु शिवम इति मोहिता न जानु वयम धातु परम वस्तु सनातन। हामी त्रिदेव पनि मोहमा फसेका छौँ, हामीलाई पनि उद्धार गर्ने कोही चाहिन्छ भनेर भनिरहनुहुँदा कबीरजी भन्नुहुन्छ, स्वयं नारायणको आधारमा त्रिदेव हुनुहुन्छ, त्रिदेवको आधारमा देवी देवताहरू छन्, देवी देवताको आधारमा मानवहरू छन्, देवी देवताको आधारमा पशु पन्छी कीट पतङ्ग प्राणीहरू छन् भने कसले कसलाई उद्धार गर्ने, को कसको भर पर्ने? भर पर्नलाई पनि ठुलो वृक्ष छ भने मात्रै ओट लाग्नुहुन्छ। सानो वृक्षले त आफूलाई पानी परेको बेलामा, हावा लागेको बेलामा बचाउन सक्दैन। त्यसैले बच्नको लागि ठुलो बोट नै, ठुलै वृक्ष नै चाहिन्छ। त्यसै गरेर अक्षर ब्रह्मको जति पनि सृष्टि भएको छ सबै भगवानहरू स्वप्नावत दुनियाँमा हुनुहुन्छ। त्यसैले क्षरति तीत अक्षर थैया अनि अक्षरातीत कहवाए, आपने ने जाबु ये ने घर ये मातकल के म पहुँचाए। आफै मायामा फसेको छ भने अरूलाई कसरी उद्धार गर्ने? आफै हिलोमा परिरहेको छ भने हिलोबाट अरूलाई कसरी निकाल्ने? मानौ कि एउटा लेउै लेउ भएको हिलो मुनि आफू फसिरहेको छ भने म अरूलाई बचाउन सक्छु भनेर दावा कसरी गर्ने? त्यसैले बचाउनको लागि आफू फस्नु हुँदैन। र बिमारी छ र आफू डाक्टर भइएन भने बिमारीको बिमारीले उपचार गर्न सक्दैन, डाक्टरै चाहिन्छ बिमारीको उपचार गर्नको लागि। त्यसैले सुन्दर साझे हामीलाई आत्माको तरन तारण गर्नको लागि पनि परब्रह्म परमात्मा नै चाहिन्छ। हामी अक्षरधामको यात्रा गर्दैछौँ। अपर प्रणव ब्रह्मले एउटा तरवार लिएर बसेको देखिन्छ र भनिन्छ, हे नारायण भगवानको लोकबाट आएका मनुष्य हो, म तपाईँहरूको परीक्षा लिन्छु, तपाईँहरू मेरो लोक नाग्न सक्नुहुन्छ र? पेड काली कि नहुन देखिया सब छायामै रहे उर्झाए, गम छाया कि बिना परे पेर पार क्यों लखाए। मेरो लोकभन्दा माथि जानलाई तलको लोक सब त्यागेको हुनुपर्दछ। तपाईँहरू तलको लोकबाट माथि त आउनुभयो, तर फेरि तल जाने इच्छा राख्नुपर्ने हुन्छ। त्यसैले म तरवार लिएर बसेकी छु। अपर प्रणव ब्रह्म भन्नुहुन्छ, म तपाईँहरूलाई जान दिन्न। त्यसैले आउनुहोस् भक्तजन, एउटा मिठो भजनको आनन्द लिउँ, अगाडिको प्रसङ्ग बढाउँदै जानेछु। भावमा सरिक हौँ। जय होस्।
उठ जाग हे रूह मेरी, तुझे तेरे पीयू ने जगाया है। उठ जाग हे रूह मेरी, तुझे तेरे पीयू ने जगाया है। तुझे तेरे पीयू ने जगाया है। उठ जाग हे रूह मेरी, तुझे तेरे पीयू ने जगाया है। बहुत गवाई बिंदड़ी तूने, बहुत गवाई बिंदड़ी तूने, गल गल की उलझने। वक्त गुजारा सारा अपना, वक्त गुजारा सारा अपना, तूने इस मंजिल में। कब जागेगी उठ के अब तू, कब जागेगी उठ के अब तू अपनी उस खिलावत में। कायम तेरा ठौर ठिकाना, कायम तेरा ठौर ठिकाना, तुझको बतलाना है। उठ जाग है रूह मेरी, तुझे तेरे प्यू ने जगाया है, तुझे तेरे प्यू ने जगाया है। तुझको साचा साहिब मिला, तुझको साचा साहिब मिला, तेरा प्राण पिया है। तुझको साचा साहिब मिला, तेरा प्राण पिया है। जहाँ में वाहिदत देखे तूने, जहाँ में वाहिदत देखे तूने, सब झूठों किया है। ऐसी बनी कोई तुझ पे तो है, ऐसी बनी कोई तुझ पे तो है, उनसे कुछ ना पिया है। क्या बतलाया तूने, क्या बतलाया तूने, जीवन कैसे जिया है। उठ जाग है रूह मेरी, तुझे तेरे प्यू ने जगाया है। उठ जाग है रूह मेरी, तुझे तेरे प्यू ने जगाया है, तुझे तेरे प्यू ने जगाया है, तुझे तेरे प्यू ने जगाया है।
गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे हो, गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे, मुरली बजाउने कृष्ण तिमी कहाँ छौ? बाँसुरी बजाउने कृष्ण तिमी कहाँ छौ? गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे हो, गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे, मुरली बजाउने कृष्ण तिमी कहाँ छौ? बाँसुरी बजाउने कृष्ण तिमी कहाँ छौ? राधाजीलाई सोधे मैले, ललितालाई सोधे, रनबन डुली डुली सबैतिर खोजे। राधाजीलाई सोधे मैले, ललितालाई सोधे, वन वन डुली डुली सबैतिर खोजे, राधासँग पनि छैनौ रन वनमा पनि छैनौ हो, राधासँग पनि छैनौ रन वनमा पनि छैनौ। मुरली बजाउने कृष्ण तिमी कहाँ छौ? बाँसुरी बजाउने कृष्ण तिमी कहाँ छौ?